तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 421 484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनासलु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनासलु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमखडा। तपाई यो समाचार रेडियो मनासलु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.कम मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश अस्पताल गोर्खाद्वारा एक वर्षको अवधिमा 1,12,337 जनालाई उपचार सेवा प्रदान। सोही अवधिमा 718 जना महिलालाई सुरक्षित सुत्केरी सेवा। पहिरोले अवरुद्ध गोर्खाको पन्ध्रुङधार देउराली ताकुको सडक खण्ड सञ्चालनमा। आरुघाट लार्के सडक खण्डमा खसेको पहिरो हटाउने कार्य सुरु। पालुङटारको च्याङ्लीमा विपद व्यवस्थापन स्कुल सञ्चालनको पूर्व तयारी, सशस्त्र प्रहरी र नगर नेतृत्वद्वारा अवलोकन। र पूर्वी चीनमा टाइफुन डल्फिन कमजोर भए पनि यातायात प्रभावित।
होइन है करिश्मा, के हेर्दैछौ तिमी चोकमा बसेर यताउता?
के हेर्नु, आधुनिक डिजाइन सँगै विशेष छुटमा सेवा दिने टेलर्स कहाँ होला भनेर खोज्दैछु नि।
ल, थाहा छैन तिमीलाई? सामाजिक क्षेत्रमा समेत अग्रसर जिल्ला अस्पताल अगाडि रहेको हाम्रै विकास भाइको युनिक टेलर्स छँदैछ नि।
ए, के के सेवा रहेछन् त्यहाँ? Unique Tailor shirting suiting and tailoring. हजुर, हाम्रा सेवाहरू रोजाई अनुसारको सर्टिङ सुटिङमा भारी छुटको साथ ज्येष्ठ नागरिक, अनाथ, असहाय र अशक्तहरूको लागि समेत विशेष छुट लिनको लागि हामीलाई सम्झनुहोला। प्रोप्राइटर विकास बाबु परियार, फोन 064 421 072, mobile number 9856074073। Unique Tailors shirting suiting and tailoring, hospital Chowk, Gorkha.
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्जी काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
तपाई सुन्दै हुनुहुन्छ रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। गोर्खा जिल्लाको पुरानो सरकारी अस्पताल प्रदेश अस्पताल गोर्खामा एक वर्षको अवधिमा 1,12,337 जनाले उपचार सेवा लिएका छन्। अस्पतालमा आर्थिक वर्ष 2083 82-83मा ओपीडी सेवा, आकस्मिक सेवा तथा अन्तरङ्ग उपचार सेवा अन्तर्गत 1,12,000 भन्दा बढीले उपचार सेवा लिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शम्भु अधिकारीले सोमबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिनुभयो। उहाँका अनुसार अस्पतालमा ओपीडीतर्फ 97,602 जनाले उपचार सेवा लिएका छन् भने आकस्मिक सेवातर्फ 14,265 जनाले उपचार सेवा लिएका छन्। त्यसैगरी अन्तरङ्ग उपचार सेवातर्फ 4,655 जनाले सेवा लिएको डाक्टर अधिकारीले बताउनुभयो। अस्पतालको तथ्याङ्क अनुसार ओपीडी सेवातर्फ भने आर्थिक वर्ष 2081-82 को तुलनामा गएको आर्थिक वर्षमा अस्पतालमा उपचार गराउने बिरामीको संख्या घटेको छ। अन्य सेवातर्फ अघिल्ला वर्षको तुलनामा उपचार सेवा लिने बिरामीको संख्या भने बढ्दै गएको छ। त्यस्तै अस्पतालबाट एक वर्षको अवधिमा 718 जना महिलालाई सुरक्षित सुत्केरी सेवा प्रदान गरिएको छ, जसमा सामान्य डेलिभरीतर्फ 247 जना र शल्यक्रिया मार्फत 343 जनाले सुत्केरी सेवा उपलब्ध गराएको डाक्टर अधिकारीको भनाइ छ। विक्रम सम्वत 2010 सालमा डिस्पेन्सरी रूपमा गोर्खा संग्रहालयबाट सेवा सुरु गरेको अस्पताल अहिले 50 शैय्यामा सञ्चालन रहेको छ। प्रदेश अस्पताल गोर्खामा विक्रम सम्वत 2029 चैत 14 गतेदेखि 15 शैय्याको रूपमा सञ्चालनमा आएको थियो। पछि विस्तार गर्दै त्यसलाई अहिले 50 शैय्याको अस्पतालको रूपमा सञ्चालित गरिएको छ। गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्लीमा रहेको प्रयोगविहीन अवस्थामा रहेको भवनमा सशस्त्र प्रहरी बलको समन्वयमा विपद व्यवस्थापन स्कुल सञ्चालन गर्ने तयारी भएको छ। भूमिविहीन सुकुम्बासी भूकम्प पीडित 30 घर परिवारलाई राख्ने उद्देश्यले निर्माण गरिएको भवन प्रयोगविहीन भएपछि उक्त भवनलाई विपद व्यवस्थापन स्कुल सञ्चालनका लागि पूर्व तयारी स्वरूप स्थलगत अवलोकन गरिएको छ। सशस्त्र प्रहरी बलका उच्च अधिकारी र पालुङटार नगरपालिकाका नगर प्रमुख तथा उपप्रमुखको टोलीले आइतबार उक्त स्थानको निरीक्षण गर्नुभएको हो। सशस्त्र प्रहरी बलको तर्फबाट अतिरिक्त महानिरीक्षक एआईजी अञ्जन कुमार पोखरेल र नायक महानिरीक्षक डीआईजी प्रवीण कडेल लगायतको टोलीले उक्त भवनको अवलोकन सम्पन्न गर्नुभएको हो। अवलोकन कार्यमा पालुङटार नगरपालिकाका नगर प्रमुख विवश चिन्तन र उपप्रमुख वन्दना पाण्डेको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारको विकास घिमिरे तथा सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म गोर्खाका डीएसपी सुदीप रेग्मीको पनि सहभागिता रहेको थियो। ओमकार योग आयुर्वेद गुरुकुलका संस्थापक आचार्य गोविन्द रेग्मीले प्रयोगविहीन उक्त भवनमा विद्यालय सञ्चालन गर्नुका लागि सुरुवाती चरणदेखि नै समन्वयकारी भूमिका निर्वाह गर्दै आउनु भएको थियो। अवलोकनको क्रममा सशस्त्र प्रहरी बलका एआईजी अञ्जन कुमार पोखरेलले उक्त भवनलाई छिट्टै नै उपयोगमा आउने गरी काम अघि बढाइने बताउनुभयो। त्यस्तै नगर प्रमुख विवश चिन्तनले रणनीतिक रूपमा दीर्घकालीन जनताको पहुँचमा रहने खालको कार्यक्रम ल्याउन आफूहरूले पहल गरिरहेको बताउनुभयो। पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्लीमा करिब 15 करोड लगानीमा झण्डै 7 वर्ष अगाडि 3वटा ठूला भवन निर्माण गरिएको थियो। 6 रोपनी 11 आना जग्गामा निर्माण गरिएको उक्त सुविधा सम्पन्न भवन प्रयोगविहीन अवस्थामा रहेको छ। भवन सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले निर्माण गरेको हो। पहिरोले अवरुद्ध गोर्खाको घ्याम्पेसाल ताकुको सडक खण्ड अन्तर्गत पन्ध्रौं ढापमा देउराली ताकुको सडक खण्ड सञ्चालनमा ल्याएको छ। झण्डै 20 दिनदेखि सडक भाँसिएर अवरुद्ध बनेको सडक मर्मत गरी सोमबारदेखि सञ्चालनमा ल्याइएको बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। साउन 6 गते राति अविरल वर्षाका कारण पहिरोले झण्डै 10 मिटर भन्दा बढी भाँसिएर सडक अवरुद्ध भएको र अस्थायी रूपमा मर्मत गरी सञ्चालनमा ल्याइएको हो। पहिरोले भाँसिएको सडक सडक विभाग मार्फत मर्मत गरिएको हो। भाँसिएको सडक उकासेर तत्कालका लागि सवारी साधन सञ्चालन हुन सक्ने गरी सडक मर्मत गरिएको छ। सडक छेउदेखि कुनासम्म भाँसिएपछि दुई पाङ्ग्रे सवारी साधन समेत आवाजावत गर्न सक्ने अवस्था थिएन। सडक अवरुद्ध हुँदा गोर्खा सदरमुकामबाट बारपाक सुलेकोट गाउँपालिकाको केन्द्रसम्म पुग्न निकै कठिनाई हुँदै आएको थियो। यता पहिरोले अवरुद्ध बनेको सोती जगत सडक खण्डमा पहिरो हटाउन सुरु गरिएको छ। पहिरोले डाँडामा ठूलो ढुङ्गा खसेको थियो। उक्त चट्याङ गाउँपालिकाको सहजीकरणमा नेपाली सेनाले विस्फोट गरी हटाउन सुरु गरिएको धार्चे गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङले जानकारी दिनुभयो। दोबान खोला र कालोभिर क्षेत्रमा खसेको पहिरो हटाउने पहल थालिएको उहाँको भनाइ छ। केही दिनदेखिको अविरल वर्षाका कारण उत्तरी गोर्खाको बेनीघाट आरुघाट लार्के सडक खण्डको ठाउँ ठाउँमा पहिरो खसेपछि सडक अवरुद्ध हुँदै आएको थियो। तपाई यति बेला रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनास्लु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो। विश्रामको
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री केबल कार, मनोकामना केबल कार।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, ढाँचा फाट्ने वा पहिल्यै फाटेको छ भने ढाँचा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाई सुन्दै हुनुहुन्छ रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तनहुँको म्याग्दे गाउँपालिका स्थित थर्पु बजार खानेपानी समितिले गोर्खाका पहिरो पीडित मानसिंह गुरुङलाई 1,01,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको छ। स्वर्गीय लोकबहादुर गुरुङको स्मृतिमा स्थापित अक्षय कोषको ब्याजबाट उक्त सहयोग रकम सोमबार पीडित गुरुङलाई हस्तान्तरण गरेको हो। गोर्खा नगरपालिका वडा नम्बर 7 लक्ष्मी बजार दिवा मार्गमा यही साउन 18 गते गएको पहिरोबाट स्थानीय गुरुङको 3 तले पक्की घर पूर्ण रूपमा क्षति भएको थियो। पहिरोले घर जगबाटै करिब 20 मिटर तल पल्टिएर क्षति पुगेको हो। सहयोग रकम हस्तान्तरण कार्यक्रममा समितिका अध्यक्ष नरसिंह राणा र पूर्व अध्यक्ष शेर कुमार मल्लले पीडित गुरुङलाई उक्त रकम हस्तान्तरण गर्नुभएको हो। पहिरोले पक्की घरमा पूर्ण क्षति भएपछि अहिले पीडित परिवारलाई घर निर्माणका लागि स्थानीय टोल सुधार समिति, शुभेच्छुक तथा सहयोगी दाताहरूबाट आर्थिक सहयोग जुट्ने क्रम जारी रहेको छ। भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय तनहुँले आधुनिक पशु स्वास्थ्य सेवा सञ्चालनमा ल्याएको छ। कार्यालयका प्रमुख रबिनसन अधिकारीका अनुसार गण्डकी प्रदेशको 11 जिल्ला मध्ये पशुको रगत परीक्षण सेवा उपलब्ध गराउने कार्यालय तनहुँ मात्रै हो। रगत परीक्षणबाट पशुमा देखिने विभिन्न रोग छिटो पहिचान गर्न सकिने भएकाले उपचार प्रक्रिया सहज र विश्वसनीय बनेको छ।
पशुले रोगका लक्षण देखाएपछि त्यसका आधारमा मात्र उपचार गरिँदा रोगको वास्तविक कारण पहिचान गर्न कठिनाई हुने अवस्थामा रगत परीक्षण गरी रोग पहिचान गर्न सकिने हुँदा पशु उपचारमा आधुनिक स्वास्थ्य परीक्षणको महत्व बढेको कार्यालयले जनाएको छ। कार्यालयले पशुहरूको हड्डी सम्बन्धी शल्यक्रिया सेवा सुरु गरेको छ। दुर्घटना वा अन्य कारणले हड्डी भाँचेका वा जोर्नी सम्बन्धी समस्या भएका पशुहरूको जिल्लामै शल्यक्रिया गरी उपचार गर्न सकिने उहाँले बताउनुभयो। यसअघि यस्ता जटिल समस्या भएका पशुलाई उपचारका लागि अन्यत्र लैजानु पर्ने अवस्था थियो। पशुलाई लामो दूरीसम्म लैजाँदा थप समस्या हुने हुँदा किसानलाई अतिरिक्त खर्च समेत लाग्ने गरेको थियो। जिल्लामै शल्यक्रिया सेवा उपलब्ध भएपछि किसानले समय र खर्च दुवै बचत गर्न सक्ने भएका छन्। कार्यालयले आर्थिक वर्ष 2082-83 मा 2062 किसानलाई प्रयोगशाला सेवा उपलब्ध गराएको छ। 3919 किसानका पशुलाई उपचार सेवा उपलब्ध गराएको कार्यालयका प्रमुख अधिकारीले बताउनुभयो। हाल देशैभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले अहिले कोशी र लुम्बिनी प्रदेशका सबै भाग तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली एवं पहाडी भागमा साधारणतया बादल लागेको जनाएको छ। मध्य प्रदेशका साथै बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा आंशिक बदली भएको छ। हिमाली भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। पहाडी भागका धेरै स्थानमा मध्यम वर्षा हुन सक्नेछ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागका केही तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी एवं लुम्बिनी प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। टाइफुन डल्फिन कमजोर हुँदै गए पनि पूर्वी चीनमा सोमबार भारी वर्षा भएपछि सयौं उडान रद्द भएका छन् भने केही क्षेत्रमा सार्वजनिक यातायात सेवा प्रभावित भएको छ। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रका अनुसार आँधीले आइतबार झेजियाङ प्रान्तको तटमा दुई पटक प्रवेश गरेपछि शक्ति गुमाएको हो। केन्द्रले सोमबार बिहान आँधी सम्बन्धी सबैभन्दा न्यून तहको चेतावनी जारी गरेको छ। यद्यपि पूर्वी तथा मध्य चीनमा केही स्थानमा सोमबार पनि भारी वर्षा जारी रहने जनाइएको छ। झेजियाङको पूर्वी तथा दक्षिणी क्षेत्रमा अधिकारीहरूले उच्च तहको बाढी चेतावनी जारी गरेका छन्। साङ्घाईका दुई प्रमुख विमानस्थलमा हुने 943 उडान सोमबार रद्द गरेको विमानस्थल प्राधिकरणले जनाएको छ। भारी वर्षाका कारण साङ्घाई केही स्थानीय रेलसहित सार्वजनिक यातायात सेवा पनि प्रभावित भएका छन्। त्यसैबीच उत्तरी चीनमा पनि मौसम खराबको जोखिम बढेको छ। बेजिङमा 5 जिल्लामा सोमबार भारी वर्षाका लागि उच्च तहको चेतावनी जारी गरेको छ। अधिकारीहरूले बाढी र पहिरोको जोखिमबारे सतर्कता अपनाउन आग्रह गरेको छ। टाइफुन डल्फिनका कारण सप्ताहन्तमा चीनमा 1000 बढी उडान रद्द गरिनुका साथै दशौं हजार मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रदेश अस्पताल गोर्खाद्वारा एक वर्षको अवधिमा 1,12,337 जनालाई उपचार सेवा प्रदान। सोही अवधिमा 718 जना महिलालाई सुरक्षित सुत्केरी सेवा। पहिरोले अवरुद्ध गोर्खाको पन्ध्रुङधार देउराली ताकुको सडक खण्ड सञ्चालनमा। आरुघाट लार्के सडक खण्डमा खसेको पहिरो हटाउने कार्य सुरु। पालुङटारको च्याङ्लीमा विपद व्यवस्थापन स्कुल सञ्चालनको पूर्व तयारी, सशस्त्र प्रहरी र नगर नेतृत्वद्वारा अवलोकन। र पूर्वी चीनमा टाइफुन डल्फिन कमजोर भए पनि यातायात प्रभावित।
मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।